भित्र लोप हुँदै गएका संस्कार संस्कृतिको पनि।
What's up everyone, welcome back to another episode of Shrawan Neupane Vlogs. यो चाहिँ यो स्कुल नाम के अरे? जनसेवा। जनसेवामा चाहिँ के कार्यक्रम भइरहेछ आज? अनि अर्को कुरा, नगरपालिकामा अर्को कार्यक्रम हुँदैछ।
हामी नागछोङ हेर्न जाँदैछौँ।
नाचसङ हाम्रो फिल्म हेर्न जाँदैछौँ आज। फिल्म आज के फिल्म डे भनौँ न होइन, आज बवाल कस्तो हुन्छ फिल्म हेरौँ न। जिन्दगीमा पहिलोपटक फिल्म हेर्दैछु। तिमी?
म पनि।
होइन, फिल्म त हेरेर आएँ युट्युब यतातिर, तर केमा भन्दा त उमा हलमा।
हलमा।
हलमा प्रोजेक्टरमा चाहिँ होइन, जे होस् स्मार्ट बोर्डमा चाहिँ हेरिन्छ।
हेरिन्छ, तर हलमा चाहिँ आज अब हेरौँ न कस्तो आफूले
कस्तो छ व्यवस्था।
ए यताउति गरौँ। नगरपालिकाको हलमा चाहिँ ल यत्तिको मान्छे पनि पाउँदो रहेछ है भोजपुर त साथी। ल जाउँ, कस्तो छ आजको फिल्म? ए टु जेड त म देखाउँदिनँ, अलिअलि देखाउँछु, मिल्दैन, अलिअलि देखाउँछु ल।
मिल्दैन,
पपकर्न छ नि आज,
पपकर्न झोलामा छ, ए यहाँ झोलामा छ।
पपकर्न घरबाटै हामीले 15 दिन अगाडि भुटेका मकै छन्।
झोला झप्प हालेको छ पपकर्न। आम्मा पपकर्न खाँदै झप्प नाक्सङ हेर्ने हो। ठिक छ ल है त, हुन्छ।
हस्।
डबगन
गाइज आज हाम्रो फिल्म हल चाहिँ भोजपुर नगरपालिकाको सभा हल हो होइन।
पपकर्न सेलाइसक्यो,
आजको लागि फिल्म हल। अब पपकर्न पाउँछ पाउँदैन त्यहाँनिर आज चलाउँछ।
यहाँ छ हौ झोलामा सेलाइसक्यो। अँ
तर के बिजनेस गरौँ न मलाई, अब यो भुटेको मकै के ल्याउँ जम्मा भुटौँ
अनि मलाई अनि हिजैदेखि भुट्न थालेको थियो भने रातभरि।
झप्प है।
ओइ पपकर्नै बनाउँदा भइगयो नि, मुरली मकै पाउँदैन।
आम्मा मुरली मकै पाउँछ है गाउँतिर साथीहरू। मुरली मकै ल्याएर तेल अलिकति लाउने, भट्ट ठट्ट भुटेपछि हुर्र गाडी भइहाल्छ।
अँ भट्ट।
त्यो चिज हाल्नुपर्छ क्या, चिज हालेपछि त्यो फ्लेभर आइहाल्छ।
अनि जम्मा पपकर्न आयो हजुर, पपकर्न भन्ने 50 रुपियाँमा यति यति आपा पैसै
अहिले भोलिको बिजनेस सुरु गरौँ ल।
गरौँ यार केटा हो।
भोलि संसार
यो हाम्रो नगरपालिका भन्छ, नगरपालिका यहाँ यो साथीहरू यहीँनिर अब सभा हलमा चाहिँ आज चाहिँ मजाले हुन्छ।
लाज मानेन भने नि लगभग 2-4 हजार कमाइ चाहिँ हुन्छ यहाँ।
कोही मलाई देखा आमा
आम्मा, मलाई देखाउन त है।
हामी film
This is my outfit OTD भन्छ यता, यस्तो हो त्यसो ल।
होइन एकछिन सबै खिच्नु पऱ्यो नि।
This is my OTD. आम्मा, आज फिल्म हेर्ने हिरो नि आयो भने चाहिँ कस्तो होला है तिम्रो मनमा।
मेरै हो नि।
यो एङ्गलबाट खिचेको छ हो, यस्तो स्वाट्ट काटेर हाल्नु।
र फिल्म हल चाहिँ यो भोजपुर नगरपालिका सभा हल, नगरपालिकाको हल यही हो साथी हो। अब आजको लागि भोजपुर नगरपालिका टिकट 300 रुपियाँ होला है
दुईजनाको 500।
दुईजना भए सस्तो सस्तो। सातजनाको त कति 2000 मिल्ने ल साथीहरू। घुम्म भएर आज फिल्म हेरिन्छ घडप्प बसेर।
मलाई देख्दा
आम्मामामा आउनु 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 फिल्म हेर्नु। अब फिल्महरू हेरौँ न कस्तो छ फिल्म हल है। फिल्म हल पक्का फिल्म हल हेरौँ त साथी। आम्मामामा फिल्म हल यही हो।
छिएर बसेको गरौँ न अहिले टिकट काटौँ न।
आम्मा कोही नै बसेर हेरिन्छ आज के फिल्म। आम्मामा
त्यो त मेरो सिट हो त यार,
घडप्प बसेर फिल्म हेर्ने हो जम्मा यसरी
अगाडिबाट त मजा हुँदैन यार।
घडप्प यहाँ बस्ने, घडप्प फिल्म हेर्ने। गाइज अब अहिले चाहिँ यस्तै खाली खाली छ फिल्म हल।
फिल्मको नाम चाहिँ के हो?
नाक्छौँ
ए
यो कमेडी छ कि कस्तो छ?
कस्तो
कस्तो छ फिल्म?
कस्तो
ओइ केटा यहाँ फोटो खिच्नु न, स्टेज त हाम्रै
इन्टरटेनमेन्ट
इन्टरटेनमेन्ट भनेपछि।
लागि खाली हो त एकछिन त।
घडप्पको हेर्नु त स्टेज। आम्मामामा कहाँ बस्ने हो, कहाँ बस्ने तपाईँहरू? नगरपालिकाको सभा हल फिल्म हल भनौँ न आज त। गडम्म भएर झडप्प फिल्म हेर्दा त हो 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 हो। जोसनजी जाउँ ल रात। ए आम्मामामा गडम्म गडप्प गडप्प हिँड्दाखेरि त मजै बेग्लै हुँदो रहेछ त है। अलि जाउँ न तल जाउँ। यहाँ बसेर गडप्प फिल्म हेरेर कुद्दैछ। गाइज म चाहिँ अब फिल्म हलमा पैसा छु। नगरपालिकाको सभा हल हो खासमा चाहिँ। अब भोजपुरमा एउटा विडम्बना चाहिँ के भन्नुहुन्छ भने कुनै पनि फिल्म हल छैन। कहिलेकाहीँ एक दुईवटा फिल्म चल्छ, चलायो बेला यही हो फिल्म हल भने पनि सभा हल भने पनि सबै यही हो। भोजपुर नगरपालिका गडम्म परेको हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब कता कताबाट तपाईँहरू हेर्नुहुँदैछ। हाम्रो माननीय रायमाझी सर हुनुहुन्छ अगाडि। आदरणीय समुदायहरू खोइ अनि म त्यहाँ बसिरहेको छु। हाम्रो सिट धम्म बसेर हेर्दाखेरि त मजै बेग्लै हुने रहेछ आज। ल हेर्नु अब के कस्तो हुन्छ, कस्तो छ फिल्म, सब कुराको रिभ्यू चाहिँ म तपाईँलाई भन्दा रिभ्यू भन्दा पनि छोटो के हुन्छ फिल्म डे। Thanks guys. गडप्प हामी चाहिँ बसेर फिल्म हेर्दैछौँ, गडप्प सुरु नै हुँदैन।
इको थोडा सा कमी हुन आएन।
चाहिँ हामी गडप्प फिल्म हेर्दैछौँ होइन,
फिल्म हेर्दैछौँ हामी नाच्छौँ।
गडप्प भन न फिल्म हेर्दैछौँ साथीहरू, हाम्रो फिल्म चाहिँ सुरु हुन आँटेको छ। ल फिल्म चाहिँ बबाल यस्तो हुँदैन के हो यो थाहा भएन, तर ल यतै बस्नु ल। यहाँ यो यहाँ हामी टक्क आऊ यहाँ तिम्रो। ल त बसिहाल्छु म त फेरि। हाम्रो टिम चाहिँ यति जान्छ यहाँ फिल्म हेर्ने। गाइस घडप्प सुरु भइसकेको छ। हामी यहाँ छौँ। हाम्रो फिल्म चाहिँ सुरु भयो साथीहरू, फाइनल्ली घडप्प तयार भएको छ। मान्छे टन्नै छ त्यो। ल सुरु भयो फिल्म है त। यो हेर्न सक्नुहुन्छ ल। दामी सुरु भयो, दामी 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 सुरु, दामी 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 दामी। साथीहरू, फिल्म चाहिँ सकिसकेको अवस्था छ। हामी चाहिँ गडप्पको अब घरतिर लाग्दैछौँ। ए मणि भान्जा, मणि भान्जा, गडप्पको फिल्म सकियो, ल लाग्दैछौँ साथीहरू। ल ठिक छ, ल फिल्म गडप्पको भयो, गडप्पको फिल्म हेरियो। ए ल ठिक छ, ल ल ठिक छ, ल ल ठिक छ। Finally Nakchhong is complete. We will take a bye bye with Diksha Dangal. हामी चाहिँ घर जाँदैछौँ। नाक्छौँ हेरी हेरी अब लगभग 5:30 भइसकेको अवस्था छ। रात पनि पर्न आँट्यो। Yeah, today is Friday, tomorrow is Saturday. अब आज भ्लग यस्तै रह्यो। के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। इन्स्टाग्रामको link in description. Thanks for watching.
सबैजना अब कस्तो लाग्यो मुभी? कस्तो लाग्यो फिल्म? हो, रुनु भयो क्या थोरै हो?
एउटा युथ जेनेरेसनले पनि एकदम रुचाउन सक्ने खालको एउटा मैले चाहिँ माहौल बुझेँ यसको, किनभने एउटा युथले चाहेको खालको कन्टेन्टेसन पनि छ। जस भित्र लोप हुँदै गएका संस्कार संस्कृतिको पनि देखाउन खोजिराखेको छ। यस फिल्म ठिक छ।
धेरै राम्रो।